पानी सुकाएर पनि मसला राखेर यसरी परपर्ती चरचर्ती भुट्दैछु हैन। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाहिर हाम्रो मेसिनको आवाजहरू आइरहेको हुन्छ, त्यो भएर चाहिँ म अलिकति यहाँनिर ठुलो स्वरले बोल्नुपर्ने हुन्छ हैन। आज चाहिँ हाम्रो यो के भन्नुहुन्छ माघे सङ्क्रान्ति स्पेसल खाना है त। हजुरको यो चाहिँ माघे सङ्क्रान्तिको भोलिपल्ट जान्छ भ्लग चाहिँ हैन, भिडियो। अनि अब सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति हैन। मिठो मिठो खानुस्, रमाउनुस्, घिउ चाकु खानुपर्छ क्यारे आज चाहिँ हैन। अनि स्पेसल माघे सङ्क्रान्तिको यो अर्डर हाम्रो हैन, एउटा चाहिँ हाम्रो विदेशबाट अर्डर गरिदिनु भएको छ र अर्को चाहिँ हाम्रो सानेपादेखि अर्डर गर्नुभएको छ। विदेशदेखि चाहिँ मैले पठाउनु पर्नेछ बालाजु र प्लस हाम्रो यो सानेपा पठाउनु पर्नेछ। मलाई चाहिँ विदेशदेखि 4 दिन अगाडि अर्डर गर्नुभएको थियो, माइजू माघे सङ्क्रान्तिको खाना पठाउनु पर्यो मेरो फ्यामिलीको लागि भनेर हैन। यसरी विदेशदेखि पनि सम्झिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त। अगाडि भने कि भनेन बिर्सेँ मैले। हजुर चाहिँ यो नम्बरमा वाट्सएपमा आउनुपर्ने हुन्छ। वाट्सएपमा आउनुभयो भनेदेखि त्यहाँनिर प्राइजहरू हेर्न हैन, खानाहरू हेर्न एकदमै सजिलो हुन्छ। र अर्को कुरा गाइजहरू, अनि जुन हजुरले त्यो मेनुमा देख्नु भएको छैन, यो हाम्रो गुन्द्रुक, जाडोमा गुन्द्रुक खानु मन लाग्छ हैन, र प्लस आलु टिमुर, अब कस्तो के खानुहुन्छ, सागहरू हैन, त्योहरू हजुरको इच्छाले भन्न सक्नुहुन्छ। र हजुरले भेज ननभेज दुवै खाना भन्न सक्नुहुन्छ यहाँनिर। यदि भेज भन्नुहुन्छ भनेदेखि म अलरेडी भेजिटेरियन हो, डराउनु पर्दैन हैन, तर हजुरले चाहिँ एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। र पोइन्टको कुरा अर्को गाइजहरू, यहाँनिर अमिलो पिरो ट्वाक्क कस्तो खानुहुन्छ हजुरले, त्यो चाहिँ हजुरको आफ्नो इच्छाले भन्नुपर्ने हुन्छ। मैले मेरो तरिकाले बनाएर त भएन नि त हैन। अनि खसीको मासुको लागि पनि हजुरले एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि मैले पनि यहाँनिर एक दिन अगाडि फोन गरेर अर्डर गर्नुपर्छ। अनि त्यो भएर फेरि यहाँनिर कुखुराको मासुको पसल जति पनि हुनुहुन्छ, खसीको मासुको पसल हुनुहुन्न। मैले खिरको लागि दुध बसालिसकेको छु। खिर एकदम टाइम लाग्ने अवस्था। अनि कुन कुन खाना कता पठाउने हो त्यो चाहिँ हजुरले भिडियो मार्फत थाहा पाउनुहुन्छ। यही पनि भनिहाल्छु, 1 केजी मासु चाहिँ हाम्रो सानेपा नानुले सम्झिनु भएको छ र पुलाउ, खिर अनि खसीको मासु चाहिँ हाम्रो बालाजु विदेशदेखि अर्डर गर्नुभएको है त। पहिला पनि गर्नुभएको जस्तो लाग्छ मलाई हैन। अनि अर्को कुरा गाइजहरू, यहाँनिर मैले भ्लग चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट राखेको छु, हजुरलाई पनि अब इन्जोय हुन्छ भनेर च्यालेन्जतर्फ पनि एकदमै दौडिरहेको छु, मुकबाङ गर्छु हैन। छोरोको छुट्टी छ, यो टाइममा चाहिँ मैले केही गरौँ कि मुकबाङहरू च्यालेन्जहरू भन्ने सोचिरहेको छु हैन। अनि यो चाहिँ मैले छिटो छिटो गरी 11 बजीभित्रमा पठाउनु पर्नेछ है त। हजुर पनि यस्तै गरी अर्डर गरिदिनु होला। बिहान उठेर यहाँनिर यसरी दुध बसालिरहेको छु, किन भन्दा खिरको लागि चाहिँ यहाँनिर 1.75 2 घन्टा जस्तो लाग्छ हैन। र प्लस जाडोमा यहाँनिर दुध तात्न पनि एकदमै ढिलो हुन्छ यो ग्यासमा, हेर्नुहोस् न टाइम लाग्ने के चिसोमा। अनि आजको खिर चाहिँ हाम्रो सुगर फ्री खिर हो। हजुरले यदि सुगर फ्री खिर चाहनुहुन्छ भनेदेखि चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अर्डर चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ हैन। गुड चाहिँ मैले यसरी यहाँनिर तातो पानीमा यसरी भिजाएर राखेको छु। गुड चाहिँ हाम्रो लास्टमा खिर बनिसकेपछि मात्रै राख्नुपर्छ, होइन भनेदेखि यहाँनिर हाम्रो यो के भन्नुहुन्छ दुध खिर फाट्ने अवस्था हुन्छ हैन। अनि यो चाहिँ हाम्रो एउटा डेजर्ट मिठाई खुवा, सुगर फ्री त एकदमै खुवा हो, मैले अघि पनि भनेको छु। फेरि मेरो यो एउटै बोली सुनिरहँदा हजुरलाई एकदमै दिक्क लाग्ला, दिक्क नमानिदिनु होला, किन भन्दा फेरि यो मेरो काम हो, मैले यहाँनिर भनिरहनु पर्ने हुन्छ हैन। रेगुलर नानुहरूले दिदीहरूले एकदमै माया गरिदिइरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। हेर्नुहोस् त यहाँनिर हजुरले यसरी देख्न सक्नुहुनेछ। अनि यो आजको चाहिँ छाला मासु हड्डी सबै बोसो मिक्स है त। बोसो चाहिँ अलिक कमै गरेर लिएर आएको छु, त्यही पनि मासु हड्डीहरू सबै मिक्स छ। हजुरले त्यो भन्नुपर्ने हुन्छ हैन, मैले पनि पसलमा भन्नुपर्छ। अनि त्यो हुनाले चाहिँ यो चाहिँ नानुले विदेशदेखि आफ्नो फ्यामिलीको लागि मगाइदिनु भएको छ है त। अनि यसरी क्लिन गरेर राखेको छु मैले चाहिँ। र प्लस यहाँनिर 4 जनाको लागि पुलाउ भन्नुभएको छ नानुले। अनि मैले चाहिँ चामल यसरी क्लिन गरेर भिजाएर राखेको छु। हामीलाई सबैलाई थाहा छ हैन, पुलाउको लागि चाहिँ यो चामल जति भिज्यो उति पुलाउ एकदमै मिठो बन्ने अवस्था हुन्छ। यहाँनिर चाहिँ अब मैले खसीको मासु यसरी भुट्दैछु हैन। यो पानी निस्किने अवस्था हुन्छ, पानी सुकिसकेपछि मात्रै मसलाहरू राख्नुपर्छ हैन। यहाँनिर हजुरको आफ्नै घर हो, लाइभ देखाइरहेको हुन्छु हैन, कुनै डराउनु पर्दैन। हजुरले जस्तो भन्नुभएको छ त्यो अनुसारले मैले खाना बनाएर पठाउने छु। अनि आजको चाहिँ सबै मिक्स, छाला हड्डी बोसो सबै मिक्स छ, तर बोसो चाहिँ मैले कमै लिएर आएको छु, किन भन्दा यो खसीको मासु यत्तिकै चिल्लो चिल्लो भइरहेको हुन्छ नि त। अनि त्यो हुनाले चाहिँ हेर्नुहोस् त यहाँनिर पानी सुकाएर पनि मसला राखेर यसरी परपर्ती चरचर्ती भुट्दैछु हैन। यो भुटिसकेपछि चाहिँ मजाले यहाँनिर टमाटर राख्नुपर्छ।
हाम्रो खसीको मासु पनि मैले यसरी एकदमै रेडी गरिसकेको छु। हेर्नुहोस् त, यहाँनिर मैले चारवटा पुलाउ यसरी रेडी गरिसकेको छु। अब छिटो छिटो तातो तातो पठाउनुपर्छ। पठाउ पुग्न पनि टाइमै लाग्ने अवस्था फेरि होइन। अनि एउटा चाहिँ बालाजु पठाउनु पर्ने, अर्को चाहिँ हाम्रो यही ललितपुर पठाउनु पर्ने छ। नानुले 1 केजी चिकन ग्रेभी भन्नुभएको छ। यसरी क्लिन गरेर राखिसकेको छु अघि नै। नानुले फेरि ग्रेभी ठिक्क र पिरो कम भन्नुभएको छ। यो चिल्लो पिरो नुनहरू सबै हजुरहरूले भन्नुपर्ने हुन्छ। अनि कति नानुहरूले भन्नुहुन्न, म आफै सोध्छु कि होइन। अब आफै सोद्धा फेरि नानुहरूले भन्नुहुन्छ, माइजू आफै आफ्नो स्टाइलले पठाइदिनुहोस् न भन्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ म आफ्नो तरिकाले पनि बनाएर पठाइदिने गर्छु। हजुरले चिल्लो पिरो नुन यो मसला सबै भन्नुपर्ने हुन्छ। अनि मैले त कति यहाँनिर हस्पिटल पनि खाना पठाएको छु बिरामी आमाहरूलाई होइन, एकदमै मिठो मानिदिनु भएको छ सादा खाना पनि। अब चाहिँ म चिकन ग्रेभी बनाउन जाँदैछु। यहाँनिर चाहिँ हाम्रो मासुलाई यसरी रोस्ट गर्दैछु होइन। चिकन ग्रेभी बनाउनु पर्छ र पिरो नहालिदिनुहोस् भन्नुभएको छ, नानी बाबुहरूले पनि खानुहुन्छ अरे। अनि त्यो हुनाले चाहिँ यहाँनिर हाम्रो चिकन ग्रेभी पनि एकदमै रेडी गरिसकेको छु। अब म माथिबाट धनियाँ छर्किन्छु। नानुलाई यसरी तातो तातो चिकन ग्रेभी पठाउँदैछु। हजुरले पनि अर्डर गर्न सक्नुहुन्छ है त। यहाँनिर अब मैले प्याकिङ गरिसकेको छु। हाम्रो सानेपा नानुको लागि चाहिँ मैले यसरी पठाउँदैछु। ग्रेभी चाहिँ ठिक्क भन्नुभएको थियो, ग्रेभी तल तल हुनुहुन्छ, हजुरले आफ्नो इच्छाले भन्नुपर्ने हुन्छ। अब चाहिँ म पठाउँदैछु है त। यहाँनिर चिसोले एकदमै आँखा सुन्निरहेको अवस्था गाइजहरू। चिसो पनि एकदमै बढी नै चिसो के होइन। हजुरले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, किन भन्दाखेरि हामी महिलाहरूको लागि चाहिँ चिसो एकदमै डेन्जर हुन्छ गाइजहरू। मलाई चाहिँ त्यस्तो हुन्छ कि यो ढाडहरू दुख्ने, पेटहरू दुख्ने हुन्छ होइन। अब उमेर पनि यहाँनिर बिस्तारै गइरहेको अवस्था, अनि त्यो भएर पनि होला। फेरि महिलाहरूको लागि चाहिँ यहाँनिर 30 कटिसकेपछि हाम्रो यो हात खुट्टा ढाडहरू दुख्ने एकदमै अवस्था। फेरि छोरोलाई मैले यो हाम्रो के भन्नुहुन्छ अपरेसन गरेर पाएको नि त, निकालेको नि त अरे क्या। अनि त्यो भएर पनि चिसो मलाई एकदमै बढी नै लाग्छ। फेरि यो पालिको चिसो त एकदमै डेन्जर चिसो गाइजहरू, एकदमै मेरो यो औँलाहरू खुट्टाको होइन सुन्निएर चिलाएर कस्तो गाह्रो भइरहेको छ। दिनभरि घाममा बस्दा पनि नहुने के, फेरि मोजा पनि यस्तो बाक्लो बाक्लो लगाइरहेको छु, एकदमै गाह्रो हुने चिसोमा। त्यो भएर चाहिँ हजुरले आफ्नो ख्याल गर्नुपर्छ है त गाइजहरू। अनि खाना चाहिँ मैले पठाइसकेको छु। अब बिहान 11 बजे पठाउने हो नि त। अनि त्यो भएर चाहिँ मैले खाना पठाएर छिटो छिटो बोलिहालेको छु। अनि हजुरहरूले फेरि यहाँनिर अब डिफ्रेन्ट डिफ्रेन्ट भ्लग राख्नुहोस् माइजू भन्नुभएको थियो धेरै पहिला होइन। त्यो भएर चाहिँ मैले अहिले च्यालेन्ज भिडियोहरू होइन, आमा दिदीकोमा गएको भिडियोहरू सबै त्यहाँनिर मिक्स म्याक्स गरेर राखिरहेको छु। अर्डर पनि मैले अस्ति पनि पठाएको छु, त्यो पनि हाल्नु बाँकी छ गाइजहरू। हेर्नुहोस् त यहाँनिर कस्तो भन्दा पनि अर्डरको राख्नु पनि जरुरी छ, किन भन्दा यो मेरो काम हो। फेरि मैले अर्डरको राखेन भनेदेखि चाहिँ यहाँनिर मेरो व्यापार हुँदैन नि त। अनि त्यो भएर गाइजहरू, अनि मैले अस्ति पनि च्यालेन्ज राखेको छु, पिज्जा च्यालेन्ज। यदि हेर्नु भएको छैन भनेदेखि चाहिँ गएर हेर्न सक्नुहुन्छ। अनि मिठो मिठो खानाको लागि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ है त गाइजहरू। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु, ह्याप्पी माघे सङ्क्रान्ति गाइजहरू। माघे सङ्क्रान्तिको भोलि या पर्सिपल्ट यो भिडियो जान्छ है त।